नमस्कार। नमस्कार। मैले सुनेको हो तपाईँको होटलमा त बाहिरबाट त होटल मात्र हो रे, भित्रभित्रै क्या कसरी भनौँ अर्कै धन्दा चल्छ अरे भन्ने सुनेको थिएँ। के केटी चाहिएको हो? ओ ओ ओ ओ ओ त्यही त्यही। यार आज मेरो एकदम मुड बन्या छ के, कोही एक सुन्दर छ, सुन्दर पटाका छ कोही तपाईँकोमा? म त्यसको लागि भनेर आएको छ भने मिलाइदिइहाल्नु त। भर्खर 16-17 वर्षको मेरो ट्याक्सी ड्राइभर ल्याएर आउँदैछ, अलिकति पर्खनुहोस्, तपाईँले हेर्नुहोस्, मन परेपछि अनि काम बनिहाल्छ नि। ट्याक्सी नम्बर 412 हो। हो। उसलाई त मैले ठेगान लगाएर आएको अहिले भर्खर। को हो तपाईँ? त जस्तालाई यो धरतीबाट माथि पुर्याउने एउटा यात्री अपरिचित। तेरो होटल पनि इलिगल, तेरो व्यापार पनि इलिगल। यो सहरमा तैँले कतिवटा अटोहरू ठाउँ ठाउँमा लगाएको छस्, मलाई राम्रोसँग थाहा छ। अनि कतिवटा ट्याक्सीहरू ठाउँ ठाउँमा छ तेरो। जहाँ जहाँबाट तैँले स्त्री भेट्टाउँछस्, केटी भेट्टाउँछस्, उनीहरूलाई घर पुगाउने न्युमा यो होटलमा ल्याइन्छ अनि उनीहरूसँग जबरजस्ती यौन व्यवसाय गराउँछस् तैँले। सबै थाहा छ तेरो बारेमा मलाई। तेरो धन्दा गर्ने समय रातिको 12 बजे पछि। अनि त अहिलेसम्म किन टिक्या छस् थाहा छ? थाहा छ? त जस्तै अरू पनि छ यहाँ, पुलिसको पावर, राजनीतिज्ञको पावर, यिनीहरूकै कारण त अहिलेसम्म टिकेको छस्। यिनीहरूलाई पनि हेर्छु म, जो जो तसँग कनेक्सनमा छन् सबैलाई सबैलाई हेर्छु म। साला बाहिरबाट होटल, भित्र भित्र इलिगल इलिगल, त्यो पनि मान्छेको जिन्दगी बर्बाद, मान्छेलाई बर्बाद। कतिको त तैँले हत्या गरेर कहाँ कहाँ पुर्याइस् होला, कतिको त डराएर धम्काएर उनीहरूको जिन्दगी बर्बाद गरेर एउटा कुनामा थन्काएर राख्या होला, छैन? यसको मतलब तपाईँ मेरो कस्टमर होइन, हेर्नुहोस्, मेरो बारेमा थाहा पाउनुभयो, राम्रोसँग थाहा पाउनुभयो। अनि यो होटलमा के के चल्छ त्यो पनि थाहा पाउनुभयो होइन?
अब जहाँबाट आउनु भएको हो त्यहीँ गइहाल्नुहोस्। यो होटल त्यसै चलिरहेको छैन, इलिगल चलिरहेछ। मतलब बुझ्नुहोस्, यहाँ कस कसको हात छ यो होटलमा। तपाईँले आएर यहाँ अपरिचित हुँ अपरिचित हुँ भनेर यहाँ के हुनेवाला छैन, बुझ्नु।
साला, म तेरो कुरा नै किन सुनिरहेछ? तेरो कुरा किन सुनु म?
साला अझ पनि मन गएन मेरो, अझ पनि मन गएन मेरो। तँलाई देखेर अगाएन मन, अगाएन मन।